धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
डाक्टर गोविन्द केसीको सन्दर्भमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विरोध गरेपछि शुक्रबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 71 बमोजिम जरुरी सार्वजनिक प्रस्ताव दर्ता गराए पनि प्रस्ताव कार्यसूचीमा नपरेको भन्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। बैठक सुरु हुनासाथ काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको भन्दै कार्यसूचीमा नआएको बताउनुभयो। जसरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नआएसम्म प्रतिनिधि सभा अगाडि बढ्न नदिने उहाँले बताउनुभयो। उक्त नियमको उपनियम 3 अनुसार जसरी सार्वजनिक महत्त्वको प्रस्ताव सम्बन्धी मन्त्रीलाई जवाब दिन पठाइएको सभामुख कृष्णबहादुर महराले बताउनु भएको थियो। नियम 71को उपनियम 3 अनुसार सम्बन्धित मन्त्रीसँग छलफलका लागि बोलाउन लगाएको भन्दै सरकारको जवाब पर्खिन उहाँले आग्रह गर्नुभयो।
मान्य सदस्यमध्ये कसैले केही बोल्न खोज्नुभयो? मान्य बालकृष्ण खाँड।
बोल्न खोजेँ मैले। मान्य
अरू मान्य सदस्य बस्नुहोस्।
सम्मान्य सभामुखज्यू, आज हामीले यो प्रतिनिधि सभा नियमावलीको नियम 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गरेका थियौँ र प्रतिनिधि सभाको यो दैनिक कार्यसूचीमा यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्रको देखिएका कमी कमजोरीहरूलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनुभएको छ। त्यसका पछाडि जनताको धेरै ठुलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो। सम्मान्य सभामुखज्यू, अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ अनसनले पनि उहाँको स्थिति, उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन। उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू यो सदनमा गम्भीरतापूर्वक छलफल गर्नै छ। त्यस कारणले हामीले यो नियमावली अनुसार ल्याएको यो जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई महत्त्व दियोस् र यो कार्यसूचीमा राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म यो जरुरी सार्वजनिक महत्त्व प्रस्ताव जो हामीले यो नियम अनुसार नै ल्याएका छौँ यसलाई आजको दैनिक कार्यसूचीमा राखिँदैन, यो हाउस चाहिँ नि अगाडि बढ्न सक्दैन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, 3 मा के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहराएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो। सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निम्ति पठाइसकिएको छ। मान्यज्यूहरूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ।
मान्य सदस्य, मैले बुझेको कुरा, मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन।
उहाँको चाहिँ नि
त्यसकारण सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ।
त्यसकारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यस कारणले गोविन्द केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाको लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार चाहिँ यसका लागि तयार बनोस्, सरकारले यसलाई सरकार सहभागी बनोस्।
अब मान्य सदस्यहरू, यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नुभयो, मलाई लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेको छ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यसकारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्।
त्यसपछि पनि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख महराले आधा घण्टाका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको थियो। डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भएको, केसीको मागमा सरकारले व्यवस्था गरेको लगायतका विषयमा समेटेर काङ्ग्रेसले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो।
मान्य सदस्यमध्ये कसैले केही बोल्न खोज्नुभयो? मान्य बालकृष्ण खाँड,
बोल्न खोजेँ मैले। मान्य
अरू मान्य सदस्य बस्नुहोस्।
सम्मान्य सभामुखज्यू, आज हामीले यो प्रतिनिधि सभा नियमावलीको नियम 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गरेका थियौँ र प्रतिनिधि सभाको यो दैनिक कार्यसूचीमा यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्रको देखिएका कमी कमजोरीहरूलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनुभएको छ। त्यसका पछाडि जनताको धेरै ठुलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो। सम्मान्य सभामुखज्यू, अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ अनसनले पनि उहाँको स्थिति, उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन। उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू यो सदनमा गम्भीरतापूर्वक छलफल गर्नै छ। त्यस कारणले हामीले यो नियमावली अनुसार ल्याएको यो जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई महत्त्व दियोस् र यो कार्यसूचीमा राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म यो जरुरी सार्वजनिक महत्त्व प्रस्ताव जो हामीले यो नियम अनुसार नै ल्याएका छौँ यसलाई आजको दैनिक कार्यसूचीमा राखिँदैन, यो हाउस चाहिँ नि अगाडि बढ्न सक्दैन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, 3 मा के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहराएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो। सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निमित्त पठाइसकिएको छ। मान्यज्यूहरूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ।
मान्य सदस्य, मैले बुझेको कुरा, मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन।
उहाँको चाहिँ नि
त्यसकारण सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ।
त्यसकारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यस कारणले गोविन्द केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाको लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार चाहिँ यसका लागि तयार बनोस्, सरकारले यसलाई सरकार सहभागी बनोस्।
अब मान्य सदस्यहरू, यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नुभयो, मलाई लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेको छ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यसकारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्।
बस्न सकिएन।
मान्यज्यूहरू धेरै बेर बस्दाखेरि खुट्टा दुख्छ। मान्य सदस्यहरू, म आशा व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू बसिदिनुहुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।